बोलिए गोविन्द भगवान। बुझ्यौ त महाराज परीक्षित, अब के सुन्न चाहन्छौ भनेर सम्बोधन गरिएको बेलामा परीक्षित भन्ने राजालाई शुकदेव स्वामीले जीवनदान दिनका लागि 7 दिनमा तक्षक भन्ने नागराजा सर्पबाट डसेर मर्ने ब्रह्मश्रापबाट मोक्ष गराउनका लागि भागवत शाश्वत ब्रह्मज्ञान महत्व दर्शाउन थाल्नुभयो। महाराज, एक दिनको कुरो हो। कृतमाला भन्ने नदीको सानिध्य धाममा भएको संवाद। परीक्षित भन्ने राजाका उपरमा शुकदेव स्वामीले यो शरीर ज्यादै कच्चा छ महाराज, मर्नदेखि के को चिन्ता? पृथ्वी, जल, तेज, वायु र आकाश पाँचवटा तत्त्वबाट बनेको शरीर अन्तिम घडीमा पाँचै तत्त्वमा मिल्ने हो, हो कि होइन महाराज? पाँचै तत्त्वमा मिल्छ। आत्माले छोडेको देहलाई लगेर फालिदियो भने स्याल कुत्ताले लुछेर खान्छ, आज उनैका विष्ट भएर गयो। आगो लगाएर चित्तामा राखिकन जलाइदियो भने यो शरीर खरानी भएर गयो। खाडल खनेर पुरिदियो भने सडेर गलेर आज माटोमा नै मिलेर गयो। पानीमा लगेर बगाइदियो भने माछा गोहीले लुछेर खान थाले, आज माछा गोहीको आहार भयो। यो शरीर किम प्रायोजन, शरीरको के प्रायोजन छ? केही पनि छैन, यति कच्चा छ यो शरीर। हामीले जे सोचेका छौँ सोचेको जस्तो छैन हजुर, ज्यादै कच्चा छ। शरीरमा तीन तत्त्वलाई मनन गर्नुहोला, तीन चिजलाई बुझ्नुहोला। पहिलो भनेको शरीरमा के हो? यो शरीर जीव, एउटा जीव हो यो। यो जीवभित्र के छ? जीवभित्र शिव छ, शिव तत्त्व भगवान। अब यो शिव तत्त्वबाट एक दिन केमा पुग्छ? शवमा पुग्छ। शिव तत्त्व निस्किन्छ अनि शरीर शव, नाम हराउँछ त्यो बेला। त्यसैले आमा बाबाहरू, म अवगत गराउन चाहन्छु, एउटा जीवभित्र शिव तत्त्व रूपी आत्मा छ। हामीले जे गर्नु छ, जे पुण्य प्रदान गर्नु छ, यो जीवभित्र शिव रहुन्जेलमा गरौँ। यो जीवबाट शिव भन्ने तत्त्व बाहिर गएपछि अब त हाम्रो शरीर शव हुन्छ महाराज। शव बनेको शरीर, आत्माले छोडेको शरीर, अब शरीरको चिसोपन अब सबै डराउन थाल्छन्। अब त भन्छन् आफ्नाले पनि छिटो लगेर संस्कार गर। कहाँ गयो माया आमा बाबा? अघि भर्खरसम्म शिव थियो, शिव भनेको आत्मा, जीवमा शिव थियो, शिव अलगिएर गयो, आत्माले छोडेर गयो। अब यो जीव के भयो? शव भयो। बिहान मकै पोलेर बाबा आमा खानी भनेर ल्याएर दिने छोराले हजुर आज बेलुका बिहान मकै पोलेको हातले बेलुका गएर बाबा आमाको शरीर पोलेर आउँछ। जुन बेला जीवबाट शिव शक्ति अलग हुनुभयो, त्यही मकै पोल्ने हातले छोराले बेलुकामा आफ्ना आमा बाबा पोलेर आउँछ। अनि भन्नुहोस् त शरीरको औचित्य के छ? जे शरीर छ, जति शरीरले पाएका छौँ, मात्र शिव शक्ति रहुन्जेली मात्र छ। यही जीवबाट शिव अलगिएपछि शरीरको कायन बाचा केही काम छैन। अब अमर के रहन्छ त? हामीले छोडेको भए कृति र नाम रहन्छ। हामीले सबैमा राम्रो काम गरेको भए हामीले गरेको काम कहिल्यै पनि मर्दैन यो संसारमा। ढुङ्गाको अक्षर शिलालेखको नाम कहिल्यै मेटिँदैन यो संसारमा। होइन भने त कहिले 13 दिन होला भन्छन्, 14औं दिन भएपछि घरको लाल पूर्जा पनि अर्काको नाममा नामसारी, गाडीको पनि अर्काकै नाममा नामसारी, बैंकमा भएका ब्यालेन्सहरू पनि रकमहरू पनि अर्कैको नाममा नामसारी, अनि त बाघको छालामा स्यालको दाई, अब अंश बण्ड नमिलेर गर्छन् झै झगडा। कठै बिचरा मर्नेले के पायो संसारमा? जे गरेको कर्मको फल भए पायो, नत्र दुनियाँमा श्री सम्पत्ति छोराछोरी इष्टमित्र घर बगैँचा जहाँको त्यहीँ हुन्छ। यदि श्रीमानको मृत्यु भएको छ भने श्रीमान श्रीमती रुँदै रुँदै दैलासम्म गएर टाउको भित्तामा ठोकाएर रुनुभन्दा विकल्प छैन। श्रीमतीको मृत्यु भएको छ भने श्रीमान गेटसम्म गएर ल है बाबुहरू संस्कार राम्रोसँग गरेर आऊ है भन्नुहुन्छ, त्योभन्दा विकल्प छैन। छोरो 13 दिनको लागि नाङ्गो मुडुल्लो भएर बस्छ सेतो पहिरनमा। बन्धुवर्ग आदिको काम सागरमा लगेर चित्तमा राखी जलाएर खरानी बनाएपछि उनीहरूको काम सकियो। अब लाज गाज छोरो वर्ष दिनसम्म बस्छ, अनि त कहिले 5 वर्षमा एउटा श्राद्धको पिण्ड गुल्टाइदिन्छ, कहिले 7 वर्षमा। अब त फुर्सदले चाहे गरिदिन्छ, नत्र गर्दैन। केही पनि छैन। जे सोचेको छौँ सोचाइ भन्दा यो शरीर विपरीत छ, उल्टो छ। त्यसैले आफैले सक्दा नै गर्नु ठुलो दान हो, ठुलो धर्म हो। अब हामी 10 दान भन्छौँ नि, म त 10 दान होइन मान्दिनँ त्यो 10 दान, म त भन्छु त्यो आतुर दान। अर्काले हातमा समातेर कसलाई टीका लगाइयो पनि थाहा छैन, नुहाइ धोइ स्नान नित्यकर्म गर्न पनि पाएको छैन। त्यो 10 दान होइन हजुर, त्यो त आतुर दान हो। 10 दान भनेको त आफूले सक्दैमा गर्ने हो। आफूले सच्चा विद्वानलाई आफ्नै हातबाट नुहाइ धोइ नित्य स्नान कर्म सकेर गरिने दान हो 10 दान। अन्तिममा अर्काले हातमा समातेर कसको निधारमा लगेर टीका लगाइदियो थाहा छैन, त्यो त आतुर दान हो बाबा आमा। बेलैमा गर्नु, भोलिको भर छैन, भोलि भोलि भन्दै बस्दा हान्छ कालले गोली, ताकेर बसिरहेछ, कुन बेला छोडिदिन्छ थाहा छैन। किन्यो घर बन्यो मालिक महलको, पैसा भएको जति नामै हो पछिसम्म कृति रहने मूल्य कति हो कति। झुटो खेल खेली जगत घुमिकन पैसा कमाए यहाँ, सारा तीर्थ भयो घुमे जगभरि भन्ने को को छन् कहाँ। सारा तीर्थ भयो घुमे जगभरि भन्ने को को छन् कहाँ। मैले यतिवटा घर बनाई भन्नेको कमी छैन। अनि घर बनाएपछि बैंकमा लोन भए पनि घरबेटी बा भइयो, घरबेटी आमा भइयो, मालिक भइयो, साहु भइयो, भइएन। घर पनि छ, गाडी घोडा पनि नयाँ नयाँ जुन जुन मोडलको आउँछ त्यही त्यही चढ्न पुग्ने छ। श्री सम्पत्ति पनि धेरै छ। कुन बैंकमा कति पैसा जम्मा छ आफूले त्यति अनुभव गर्न नसकिने अथाह सम्पत्ति छ। तर अन्तिम घडीमा मरेर जाँदा त्यही नाङ्गो शरीर चितामा जलेर जाने रहेछ महाराज। त्यही नाङ्गो शरीरलाई सबैले आज कायन बाचा गरेर खरानी बनाइदिँदा रहेछन्। नाङ्गै आएको नाङ्गै जाने, गुनासो कोसँग गर्ने? आउँदा केही ल्याएको भए पो जाँदा लान पाइएन भनेर गुनासो। आउँदा नाङ्गै आएको हो, जाँदा नाङ्गै जाने हो। पहिलोचोटि शरीरमा परेको वस्त्र कपडा भोटो जसमा गोजी नै थिएन, पहिलोचोटि शरीरमा परेको वस्त्र कपडा भोटोमा गोजी छैन, के राख्ने? अन्तिमचोटि ओढेर जाने सेतो टालोमा पनि गोजी हुँदैन, के लाने आमा बाबा? एकचोटि भनौँ त राधे राधे, के लाने? केही पनि छैन। धनको घमण्डलाई अन्त्य गरौँ, बलको घमण्डलाई अन्त्य गरौँ, रूपको घमण्डलाई अन्त्य गरौँ। यति राम्रो रूप, आज यति राम्रो सुन्दर रूप छ, जवानीमा पहाड बकौला भन्ने बल तागत छ, पराक्रम छ। अब अन्तिममा के हुन्छ? यति राम्रो अनुहार बिग्रिन्छ, 32वटा मिलेका दाँतले बिदाबारी गर्न थाल्छन्, कपाल फुल्न थाल्छ, शरीरको मासु शरीरमै सुक्न थाल्छ। जति धेरै पोसिलो खाउँ न तर शरीरमा मासु लाग्दैन, भएको पनि सुक्छ। यति राम्रो रूप, रूप बिग्रिँदो रहेछ, रूपको घमण्ड केलाई? अहिले जवानी बेलाको बलको शक्ति तागत पछि नहुँदो रहेछ, बलको घमण्ड केलाई? मरेर जाँदा दाउरामा नाङ्गो शरीर लडाएर आगो लगाइदिन्छन्, धनको घमण्ड केलाई? घमण्डलाई नाश गर्नु, क्रोधलाई नाश गर्नु, ध्यान गर्नु, मनन गर्नु, कीर्तन गाउनु, चिन्तन गर्नु, स्तुति बिन्ती श्रद्धा व्यक्त सम्पन्न गर्नु, भगवान प्रति शरीरलाई समर्पित गर्नु है, तब मात्र जीवन सुखी हुन्छ। धनी र गरिबको भेद स्वर्गलोकमा हुँदैन। धन सम्पत्तिको कारोबार मात्र धन सम्पत्तिको कारोबार मर्त्यलोकमा हुन्छ। तपाई हामीले बनाएको नियम हो, यो धनी यो गरिब। तर भगवान वैकुण्ठ स्वर्गलोकमा पहिचान के को हुन्छ? पाप र धर्मको। अहिले धर्म गर्ने व्यक्ति चाहे झोपडीमा बसुन्, माथि गएपछि त्यो धनी हुन्छ। अहिले महलमा बसेर पनि धर्म नगर्ने व्यक्ति, भगवानलाई नचिन्ने व्यक्ति अहिले धनी भए पनि माथि गएपछि भगवानबाट विमुख त्यो गरिब हुन्छ। किन माथि पाप र धर्मको पहिचान हुन्छ, जोखिन्छ तराजुमा, यहाँ धन सम्पत्तिको पहिचान हुन्छ। एकपटक भनौँ त हजुर राधे राधे। एउटा घाटमा दुईटा चित्तामा दुईजना व्यक्तिका पार्थिव शरीर एकैचोटि जल्न थालेछन्। भगवान शिवजी कैलाश धामबाट मर्तलोकमा आउनुभएको थियो परिभ्रमणको लागि। दुईटा चित्ता लगत्तै बनाएका छन्, लगातार 10 हातको फरकमा। आगो हरहर्ती बनिरहेको छ। भगवान शिव साधु सन्तको स्वरूप बनेर आउनुभएको थियो। भगवानलाई शङ्का लागि नजिकै गएर सोध्नुभयो, ओहो आज यी दुईटा व्यक्ति कहाँ कहाँका हुन्, एकैचोटि परमधाममा जानुभएछ, जसको संस्कार भइरहेछ भन्दा ती मलामी गएकाहरूले भने यतापट्टि चित्तामा जल्ने गाउँको मालिक जो साउबा हुनुहुन्थ्यो, जीवन सुखै सुखमा बित्यो, महलमा बस्ने, चिल्ला गाडी चढ्ने, काजु बदाम इत्यादि कति खानुभयो, कति दही दुध महको त कुरो नगरौँ। यतापट्टि चित्तामा जल्ने एउटा गरिब सडकमा बसेको व्यक्तिको आज व्यवहारिक हामीले पार्थिव शरीर जलाइरहेका छौँ भन्दा भगवानको स्वरूपले भन्नुभयो, ये दाजुभाइहरू धनी र गरिब जलेको तर आगोको ज्वालामा परिवर्तन छैन। आगोले धनी र गरिब छुट्याएको छैन, यो धुवाले धनी गरिब छुट्याएको छैन, यो चित्ताले धनी गरिब छुट्याएको छैन, यो प्रकृतिले धनी गरिब छुट्याएको छैन। धनी गरिब त मात्र हामीले छुट्यायौँ, यही हो अहङ्कार घमण्ड। चित्तबाट निस्केको अग्निको ज्वाला धनीको र गरिबको एउटै छ, त्यो धुवाको मुस्लो एउटै छ भने धनी गरिबको पनि विभेद नगरौँ। नाङ्गै आउने।